केही एमालेलाई हाल्यो, काङ्ग्रेसलाई हाल्यो, तर काङ्ग्रेस र एमाले के गर्यो भन्ने केही गरेन भन्ने हो। अनि त्यसपछि नयाँ भोट हाल्ने ठाउँ नपाएको हुनाले हामीले यसपालि घन्टी छाप हान्यो।
हजुर।
त्यसैको अहिले यो घन्टी छापले गर्यो हाम्रो पाप है, घन्टी छापले गर्यो पाप। तर यो साँच्ची नै एक भगवान् छन् भने जसरी यो गरिबहरूको घरमा डोजर लाग्यो, बालेनको पनि घरमा छोराछोरीमाथि बाबुआमामाथि यसरी नै डोजर लाग्छ। भगवान् यदि पक्का छन् भने त्यसको पनि छोराछोरी आज भोलि आज भरे बेलुकै हामी पनि सुन्न पाऊँ, देख्न पाऊँ।
होइन, सुन्नु न, जस्तो उहाँहरूले व्यवस्थापन गर्छु भन्नुभएको छ, त्यसरी भन्न मिलेन नि। उहाँहरूले व्यवस्थापन गर्नु होला, आशा छ तपाईँलाई केही गर्छ भन्ने?
केही पनि छैन आशा। यसको अध्यक्ष नै सुकुम्बासीमा कसले डोजर चल्लाने, डोजर आयो भने म छाती थाप्छु भने रवि लामिछानेले पहिला। अहिले हामीलाई के छ भने सरकारले धेरै रवि लामिछानेलाई पेल्यो, धेरै दुःख दियो, अनाकमा दुःख दियो, कहिले कहाँ कुदाउने, कहिले कहाँ कुदाउने, कहिले अन्तिम इच्छा सोध्ने। त्यसो भएको हुनाले रविप्रतिको दया मायाले हामीले चाहिँ नि घन्टी छापलाई दिएको हो, तर बालेनलाई दिएको होइन। बालेनलाई चाहिँ दिएको यो भोट होइन, हामीले रवि लामिछानेलाई दिएको हो। तर बालेनमा यो भिलेन आयो, भिलेन आएर यिनीहरू यो सबै यिनीहरू मिलेर यो जम्मै चाहिँ नि यो उसको अमेरिकाको खेल खेल्न आएको है।
जे होस्, यस्ता बस्तीहरूका बासिन्दाहरूलाई उठाएर अहिले टुँडिखेलमा कता दशरथ रङ्गशालातिर होल्डिङ क्याम्प बनाएर राखिरहेछ, पछि व्यवस्थापन गर्ने भनेको छ।
त्यो व्यवस्थापन भन्ने कुरो ए है होइन, होल्डिङ क्याम्प राख्नै परेन नि।
तपाईँहरूलाई जानकारी आएको छैन?
रवि लामिछाने त्यत्रो पार्टी अध्यक्षले नै डोजर पहिला मेरो छातीमा चल्छ भन्ने मान्छे त अहिले कहाँ पुग्यो, लुकेर बसिरहेको छ भने अब त्यहाँ राखेर के हुन्छ?
भनेको के भनेको के रवि लामिछाने
त्यो फुट कर शासन डालो भन्ने एउटा किताब छ नि, फुट कर शासन डालो, यो यही हो।
फुट गरेर शासन गर हो भनेको के रवि लामिछाने आएर डोजर अगाडि सुत्दिएको भए बरु आत्मालाई शान्ति मिल्थ्यो हो?
सुधिएको होइन भन्नु पर्थ्यो, किनभने पार्टी उसको चाहिँ रुलिङ पार्टी अध्यक्ष हो नि, ऊ त रुलिङ पार्टी अध्यक्ष हो नि त। अब त हामी नेपालीहरू कहीँ यो बाहिरको विदेश मान्छे त होइनौँ। फेरि अर्को कुरो हामी आफ्नो खुसीले बसेको पनि होइनौँ। पहिला वडा 31 नम्बर वडाको पहिला वडा अध्यक्ष विदुर विक्रम शाहले हामीलाई बस्न स्वीकृति दिएको थियो।
यसको समस्या लिनु, यो कहाँ जान्छ?
त्यसपछि हामी नगरपालिकामा पनि केशव विस्थापित मेयर हुनुहुन्थ्यो, त्यो बेला पनि हामीलाई घरको परिचय पत्र समेत दिनुभएको छ।
तर ठिक छ, जस्तो त्यति बेला तपाईँलाई बस्नको लागि स्वीकृति दियो, यहाँ अब पूर्जा अनेक व्यवस्था गर्यो होला, तर तपाईँको पीडा जति बेला बाढी आउँथ्यो तपाईँहरू रातारात उठ्नु पर्थ्यो, 12 बजे 1 बजे होस्, तपाईँको ज्यान सुरक्षित छैन, पशु चौपायाको सुरक्षित छैन, धन जन सुरक्षित छैन, त्यति बेला त हेर्न आएनन् होला नि तिनीहरू। जे होस् त्यो अवस्थाबाट हटाउँछु भनेर अहिले जुन यो कदम चालिएको छ नि,
होइन, त्यो होइन, त्यो अवस्था उसले औषध उसले के अरे बिरामीलाई औषधि म निको पार्छु भनेर उही मर्ने सुई दिए जस्तै हो यो। हाम्रो समस्याको समाधान गर्छु भन्ने अनि घर मान्छे नै उठाइदिने, तिम्रो बिमार निको पार्छु भन्ने अनि सुई दिएर मान्छे मारिदिने, यही कुरो भएन यो।
अहिले चाहिँ हामी कहाँ जाने? बिचरले भयो नि त हामी।
यही कुरो भएन। तिम्रो बिमार निको पारिदिन्छु भन्ने अनि मर्ने सुई दिने, यो मर्ने सुई दिएको होइन।
एक महिनाको चाहिँ
अब हामी नै नरहेपछि हामीलाई सुविधा किन चाहियो यहाँ?
अब कहाँ जाने त बा?
कहाँ जाने, कहाँ कहाँ यहीँ सडकमा बस्ने हो, अर्को के छ? अर्को हाम्रो उपाय के छ त?
सडकमै बस्ने नि, कहाँ जाने अब?
अर्को उपाय के छ?
म यहीँ बस्छु हजुर, कहाँ जाने अब?
तपाईँहरू पनि कल्पना गर्नुहोस्, हाम्रो अर्को उपाय के होला, के गर्नु पर्ला?
सही कुरा हो। अब पैसा छैन, कहाँ जानु?
तपाईँहरूले मलाई सुझाव दिनु न, हामीहरूलाई सुझाव दिनुहोस् न एकचोटि।
कति वर्ष भएको थियो यहाँ बस्नुभएको
यहाँ भनेको अब 31 वर्ष हुन लाग्यो होला, 66 सालदेखि, के अरे 56 सालदेखि बसेको हामी यहाँ, 56 सालदेखि बसेको हामीसँग प्रमाण पनि छ कि मेयर भन्ने त के अरे नगरपालिका भन्ने त एउटै हुन्छ होला नि।
है? त्यहाँभन्दा पहिला कहाँदेखि आउनु भएको थियो बा?
पहिला केशव स्थापित भएको बेलाको नगरपालिका अर्कै र बालेन भएको बेलामा सुनिता डङ्गल भएको बेलाको नगरपालिका अर्कै त होइन होला, एउटै होला। तर नगरपालिकाले हामीलाई स्वीकृति दिइसकेको छ, हामीसँग स्वीकृति छ।
जे होस् तपाईँको पुस्तैनी जग्गा जमिन कतै जाउँ भन्ने त्यो टाउको लुकाउनलाई टहरा कतै छैन है यो यहाँ बाहेक?
होइन, यहाँ बाहेक त छ जग्गा, कतिपयको छ कतिपयको छैन। मेरो आफ्नो भन्नु हो भने मेरो त छ, मलाई त केही फरक पर्दैन म एकजनालाई भन्ने भने। तर यहाँ एकजनाको सवाल छैन, यहाँ चाहिँ हजारौँ छन्, हजारौँको सवाल हो यो है।
भनेपछि यहाँभन्दा पछि तपाईँ चाहिँ सडकमा हुनुहुन्न, तर अरूको चिन्ता चाहिँ तपाईँलाई लागिरहेछ, तपाईँ त आफ्नो वासस्थानतिर लाग्नुहुन्छ।
आफ्नो वासस्थान भन्नाले पनि खोज्नु त लडेर, अब ढुङ्गा लड्यो भने त काहीँ काहीँ अल्झिएर बस्छ भने एउटा मान्छे हो, काहीँ काहीँ त अल्झिन्छ होला, काठमाडौँमा पनि अल्झिन्छ होला, त्यो अलग्गो कुरा छँदैछ। तर अब बस्ने बास र बसौँला भन्ने आश चाहिँ छैन यहाँ।
यहाँ त सम्भावना भएन।
यो कहाँ यहाँनिर बसौँला भन्ने आश पनि छैन। त्यो गऱ्यो भने त राम्रै हो, होइन भने हामी सुकुम्बासीहरू नै आगो भन्ने पार्टी खोल्नेछौँ, फेरि आगो पार्टी खोल्नेछौँ, फेरि हामी हाम्रो पार्टीको नाउँै आगो हुनेछ।
है। जस्तो कि सरकारले व्यवस्थापन गर्छु जुन भनेको छन्, प्रधानमन्त्रीको हिजो स्ट्याटस त हेर्नुभयो होला, त्यो गरिदियो भने त राम्रै हुन्छ होला नि होइन?
राम्रो हुन्छ, गरिदिए त राम्रो हुन्छ, तर यिनीहरू गर्दैनन् भनेर त मैले भनिसकेँ तपाईँलाई। फुटकरो शासन गालो, यो आदि उदि हटाउने, त्यहाँबाट अब त्यहाँबाट पनि भोलि पिटेर खेच्छन्, तपाईँ नै जानुहुन्छ लिनु।
गर्ने छाटकाट छैन
तपाईँलाई यहाँ लिएर राख्यो, अब यहाँबाट पनि खेद्दैछ, के गर्नुहुन्छ भनेर तपाईँ नै पुग्नुहुन्छ त्यो ठाउँमा, त्यो ठाउँमा तपाईँ नै पुग्नुहुन्छ भोलि।
भनेपछि सरकारसँग नि केही आशा छैन।
केही आशै छैन नि। यो गर्ने खाले सरकारै होइन। यो जे जसरी होस् चाइनालाई हान्न अथवा टिबेट फ्री गराउनलाई दलाई लामालाई दिनुको लागि यो अमेरिकाको चाल हो, यही हो।
कस्तो गर्दा बरु योभन्दा बरु ओली हुँदाखेरि यहाँ बस्न पाइएको थियो, देउबा हुँदा उनीहरू राम्रा थिए नि होइन?
ओली हुँदा उनीहरू राम्रा थिए, हामीले गल्ती गऱ्यौँ, ठुलो पशु त हुँदैछ। तर अब एउटा कुरो चाहिँ हामीसँग भगवान्सँग के कामना गर्छौँ भने, जसरी हामी गरिबमाथि डोजर चलायो, त्यसै गरी यी धनीहरूको, यी मन्त्री प्रधानमन्त्रीहरूको पनि र यिनीहरूको पनि छोराछोरी त अवश्य छन्, यो छोराछोरीलाई भगवान्ले डोजर लगाउन्।
के गल्ती गर्नुभयो तपाईँहरूले? के गल्ती गर्नु?
हामीले त के गल्ती गऱ्यौँ र?
के भन्नुभयो नि अहिले गल्ती गऱ्यौँ भन्नु।
होइन, हामीले त केही गल्ती गऱ्यौँ नि।
एमाले काङ्ग्रेसमा।
ए
हस् ल, हस् ल, हस् ल, है, हस्, धन्यवाद है त।
यहाँ चाहिँ हामी यो पहिल्यैदेखि विभिन्न समस्या परेर होइन काठमाडौँ छिर्यौँ। अब उपचारको लागि होइन, सानैदेखि हो मेरो। अनि उपचारको सिलसिलामा अब उपचार गर्दा के के गर्दाखेरि अब खर्चहरू पनि हुँदैन नि त, अनि बस्ने ठाउँहरू पनि थिएन, अनि यहाँनिर चाहिँ आश्रय लिएर बसेको थियौँ।
अब आज त्यो आश्रय स्थलमा डोजर बजारिएको छ, अब कहाँ गएर आश्रय लिने?
हजुर। अब आश्रय त ठाउँै पाएको छैनौँ। हाम्रो उयोहरू लुगाहरू बाहिर राखेको छौँ। अनि यहाँ उयो विभिन्न मिडियाहरूबाट जानकारी आयो हामीले थाहा पायौँ कि के भन्नाले यो उठाएर होइन, उठाइसकेपछि अन्यत्र सार्ने पहल चाहिँ हुन्छ भनेर हामीले आन्दोलन पनि नगरिकन हामी सबैजनाले आफ्नै बस्ती खाली गरेर बाहिर बसेको छौँ। कुनै न कुनै आश्रय स्थलमा लग्नुहुन्छ कि भनेर चाहिँ आशामा चाहिँ बसेको छौँ हामी।
तपाईँ ठिकै भन्नुभयो, यही कुरा जोडिहालेँ मैले। अघिल्लोचोटि काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह हुनुहुन्थ्यो, त्यो बेला पनि उहाँहरूले यो जुन यो अव्यवस्थित रूपमा बसोबास भएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्छु भन्दाखेरि चाहिँ त्यतिखेर ठुलो आन्दोलन भएको थियो, ढुङ्गामुढा भए, टाउको फुटाफुट भयो, अनेक भयो दुवै पक्षका होइन।
हजुर हजुर।
तर यो समयमा उहाँ प्रधानमन्त्री बनेर यति बेला उहाँले यो खाली गर्नुपर्छ भन्दै गर्दा तपाईँहरू सबैले साथ दिएको देखियो। यहाँ एउटा पनि ढुङ्गा प्रहार भएन, एउटा पनि नाराबाजी भएन। खास यो कसरी भयो? तपाईँहरूले यो यति सौहार्दता किन देखाउनु भयो
किन भन्नाले यस्तो हो, पहिला भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीलाई त्यतिकै कुनै छानबिन प्रक्रियाहरू पुऱ्याउने यताउता केही भनेको थिएन नि त मिडियाहरू मार्फत। त्यतिखेर चाहिँ उठाउनुपर्छ मात्र भन्नुभएको थियो नि त। तर यतिखेर चाहिँ मिडियाहरूमा हामीले उहाँहरूको लागि चाहिँ उठाइसकेपछि उहाँहरूले व्यवस्थित गरिदिनु भयो भने अथवा हामी सामानहरू सार्न मद्दत गर्छौँ, त्यस्तो भयो भने चाहिँ हामी उहाँहरूलाई अन्यत्र लगेर केही समयको लागि होइन, पर्मानेन्ट भए नभए पनि केही समयको लागि हामी त्यहाँ राखेर छानबिनको प्रक्रियाहरू सुरु गर्छौँ भन्दाखेरि चाहिँ हामी कति टाउको फुटाउने होइन, कति झगडा गर्नु, कति के गर्नु, एक दिन न एक दिन उठ्नु परिहाल्छ हामी पनि भनेर चाहिँ हामीले यो आज चाहिँ सहयोग गरेको हो।
है? कति राम्रो कुरा। अब जस्तो कि आज तपाईँहरूलाई यहाँ उठाउँछ होला, यहाँबाट लगेर लान्छ होला, तपाईँको खास पहिला घर चाहिँ कता छ दाइ?
हाम्रो घर चाहिँ पहिला झापा हो।
ए हजुर, अहिले चाहिँ त्यहाँ घर जग्गा यसो अब यहाँबाट लखेट्दै गर्दा गएर टाउको लुकाउँ है, अथवा म एउटा छाप्रो बनाएर, खरकै छाप्रो बनाएर भए नि बस्छु, परालको छाप्रो बनाएर बस्छु भन्दा सानो टुक्रो जमिन छ छैन त्यहाँ?
अनि अहिले घर हजुर त्यहाँ एक सुको पनि जग्गा जमिन छैन। मेरो बुवाको पनि मम्मी बाबा नभएको, उहाँ पनि टुरो हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो त्यहाँनिर कुनै जग्गाहरू केही पनि छैन। हामी वास्तविक सुकुम्बासी हो।
वास्तविक सुकुम्बासी पर्नुभयो। अनि वास्तविक सुकुम्बासीलाई त सरकारले हामी व्यवस्थापन गर्छौँ, विस्थापित गर्दैनौँ भनेको छ। हिजो प्रधानमन्त्रीको स्ट्याटस देख्नुभयो?
त्यो चाहिँ मैले देखिनँ, किन भन्नाले हिजो कति बजेदेखि हाम्रो लाइनहरू काट्यो होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले पढ्नु पनि पाएनौँ, हेर्नु पनि पाएनौँ। अहिले पनि मोबाइलहरू स्विच अफ हुनु लागेको छ होइन, त्यो कारणले गर्दाखेरि
है। जस्तो कि अब सरकारलाई के भन्न चाहनुहुन्छ दाइ, जाँदा जाँदै अब यो खाली बस्ती त खाली भयो, यहाँबाट त अहिले पानी परिहाल्यो भने कहाँ टाउको लुकाउने भन्ने ठाउँ पनि छैन, यो अवस्थामा भइरहँदा सरकारलाई के भन्न चाहनुहुन्छ?
म सरकारलाई चाहिँ के भन्न चाहन्छु भन्नाले हामीले त सरकारलाई जसरी सहयोग गरेको छौँ होइन, हामीले त कुनै लडाइँ झगडा कुनै गरेन, हामी त आफै सरेर आफै आफ्नो माथि सामानहरू सारेको छौँ। त्यसै गरी सरकारले पनि हामीलाई चाहिँ त्यस्तै गरी हामीलाई सहयोग गर्नुपर्छ। हामीले जसरी सरकारलाई सहयोग गरेको छौँ होइन, सरकारले पनि त्यसै गरी सहयोग गरेर कुनै पनि छलकपट बिना जुन दुई जिप्रे कुराहरू भइरहेको छ नि, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छ, पहिलाको सरकारहरूले पनि गरेको थियो, तर अहिलेको सरकारले चाहिँ त्यो दुई जिप्रे कुराहरू चाहिँ गर्नु भएन। जुन कुराहरूले उहाँहरूले निर्णय गर्नुभएको छ त्यो कुरा दायाँ बायाँ नगरिकन चाहिँ हाम्रो अधिकारहरू चाहिँ, हाम्रो हक अधिकारहरू चाहिँ पुरा गर्नुपर्छ। नत्र भने हामी अन्यत्र जाने ठाउँ छैन, यहीँ पाल टाँगेर जबसम्म हाम्रो बास नागरिकको हजुर घाँस बाँस कपासमध्ये कपास अथवा बाँसको हाम्रो अधिकार जबसम्म पुरा हुँदैन, हामी चाहिँ यहाँ पनि यहीँनिर बसेर यहीँनिर बरु आगो बालेर पकाएर खाने व्यवस्था गर्नेवाला चाहिँ छौँ।
नागरिक भएर घाँस बास त पाउनु पऱ्यो नि। है, हस् हस्
जस्तो जे जस्तो तपाईँले भन्नुभयो, आशा चाहिँ छ त यो सरकारबाट त्यो तपाईँले भने जस्तै गरिदिएला भन्ने?
त्यही आशा भएर त हामीले आजको दिनमा यहाँनिर हामीले सहयोग गरिरहेछौँ। हामीले आफ्नो सामानहरू आफै उठाएर होइन र राखिरहेको छौँ। अनि उहाँहरूले आशा भएरै हो यो गरेको होइन, किनभने पहिलो हामी पनि के चाहन्छौँ भन्नाले यहाँ बसिरहन चाहँदैनौँ क्या। हामी पनि यहाँनिर कस्तो हुन्छ भन्नाले सरकारको डर नभए पनि हामीलाई चाहिँ बाढी खोलाहरूको डर त छ नि त। हाम्रो पनि चाहना के छ भन्नाले सरकारले हामीलाई चाहिँ कुनै न कुनै ठाउँमा कुनै न कुनै स्थानमा चाहिँ हाम्रो अधिकार चाहिँ दियोस् भन्ने छ क्या।
जस्तो एउटा अन्तिम प्रश्न सोधेँ, जसरी यहाँले भन्नुभयो हामीलाई पनि यो ठाउँमा बसिरहन मन थिएन, छैन होइन, प्राकृतिक विपत्तिहरू आउँछन्, बाढी आउँछ, अनेक हुन्छ, धनजनको क्षति हुन्छ। यहाँभन्दा पहिला काठमाडौँ महानगरपालिकामा तत्कालीन मेयर हुँदाखेरि बालेन्द्र शाहले आफ्नो क्षेत्राधिकारभित्र पर्ने सीमाहरूमा यो हटाउनु खोज्नुभयो उहाँले, उहाँ तपाईँहरू व्यवस्थापन हुनुपर्छ भन्ने त उहाँहरूको पहिल्यैदेखि धारणा थियो। त्यति बेला चाहिँ उहाँले डोजर ल्याउँदै गर्दा, हटाउनु प्रयास गर्दै गर्दा केन्द्र सरकारबाट चाहिँ उहाँहरूले कुनै पनि रिस्पोन्स नै भएन क्या, तपाईँहरूलाई व्यवस्थित गर्ने कुरै गर्नु भएन। त्यति बेला के लाग्छ, दोषी को थियो त्यहाँ?
त्यहाँ दोषी मध्ये के दोषी भन्नाले पनि केन्द्र यस्तो हामीले बुझेअनुसार चाहिँ त्यतिखेर भूमि आयोग थियो होइन, भूमि आयोगले चाहिँ त्यो
लगान कट्टा।
लगान कट्टा गर्नु लागेको थियो। तर त्यतिखेर चाहिँ के भयो भन्नाले त्यतिखेरै बालेन सरकार उयो त्यसको चाहिँ कानुन चाहिँ के रहेछ भन्नाले यसको व्यवस्थापन चाहिँ सुकुम्बासी आयोगले चाहिँ डाइरेक्ट रूपमा चाहिँ व्यवस्थापन गर्नु नसक्ने रहेछ होइन। त्यो भएपछि चाहिँ त्यो चाहिँ के भन्नाले स्थानीय सरकारले चाहिँ लागत लिने कामहरू गर्नुपर्ने रहेछ। अनि तर स्थानीय सरकारमा को हुनुहुन्थ्यो भन्नाले त्यतिखेर बालेन हुनुहुन्थ्यो। भूमि आयोगले चाहिँ लागत उठाउनु भनेर चाहिँ कतिपल्ट निवेदन दिँदाखेरि पनि बालेन मेयर भयो, बालेन सरकार अहिलेको सरकार बालेन चाहिँ मेयर हुनुहुँदाखेरि चाहिँ त्यो लागत चाहिँ उठाउनु दिनुभएको थिएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो जटिलता भएको थियो। हामी सुकुम्बासी आयोग होइन, भूमि आयोगसँग चाहिँ टचमा थियौँ।
हस्, धन्यवाद है त दाइ।
हस् हस्, धन्यवाद।
हस्, हजुरको शुभ नाम के भन्नुभयो?
मेरो नाम विशाल राई।
धन्यवाद है।